देवताभ्य पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। नमस्कार, नारायणम, जय श्री राम। स्वागत छ सम्पूर्णमा म आचार्य टीकाराम पौडेलको तर्फबाट र सदा झैँ आज पुनः उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खला र नयाँ विषयवस्तुका साथ। भने आजको विषयवस्तु रहेको छ श्राद्ध पक्ष। हामीहरू सबैको बिचमा श्राद्ध पक्ष आउँदैछ, जसलाई हामीले पितृपक्ष पनि भन्छौँ र अपर पक्ष पनि भन्छौँ, जसलाई सोह्र श्राद्ध भनेर पनि हामीले विशेष रूपमा बुझ्ने गर्ने गर्छौँ। हेर्नुहोस्, शास्त्रमा सतगृहस्थीहरूको लागि देवकर्मभन्दा उत्तम पितृकर्म हो भनेर भनेको पाइन्छ। देवकर्म गृहस्थीहरूले गरेन भने त्यसलाई दोष लाग्दैन, तर पितृकर्म गरेन भने त्यो नरकको भागीदार हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवकर्म नगरोस् बरु ठिकै छ, तर पितृकर्म गृहस्थीहरूले छोड्नै मिल्दैन भनेर उल्लेख गरेको पाइन्छ। त्यसै भावना अनुसार हामीले के गर्छौँ त भन्दा हाम्रा पितृहरूको तिथिमा श्राद्ध हामीले गर्ने गर्छौँ। मृत तिथिमा एकोदिष्ट श्राद्ध गर्छौँ भने अनि अपर पक्षमा यो आश्विन कृष्ण पक्षको 16 दिन के गर्छौँ त भन्दा 16 श्राद्ध गर्छौँ। हेर्नुहोस्, विशेष गरी गृहस्थीहरूलाई 16 श्राद्ध 16 दिन गर्नु भनेर पनि भनेको छ। हेर्नुहोस्, हुन त प्राय जसो यो 15 दिन पर्छ, तर धेरै मत छन् यसमा। कसैले पूर्णिमाबाट चाहिँ औँसीसम्मका 16 दिनलाई लिएर 16 श्राद्ध भन्ने गर्नुहुन्छ कोही ऋषिको मतमा भने कसैले आश्विन कृष्ण पक्षको प्रतिपदादेखि लिएर आश्विन शुक्ल पक्षको प्रतिपदासम्मका यी 16 दिन चाहिँ 16 श्राद्ध हो भनेर भन्ने पनि गर्नुहुन्छ भने कसैले यही एउटै पक्ष अपर पक्षमा आश्विन कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्म कहिलेकाहीँ तिथि घटबढ हुँदाखेरि बढ्दाखेरि 16 श्राद्ध पर्ने हुनाले यसलाई 16 श्राद्ध भनिएको हो भनेर पनि उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, विशेष गरी हामी वैदिक सनातन धर्मावलम्बी गृहस्थीहरूले पितृहरूको श्रद्धा भक्तिका साथमा के गर्छौँ त भन्दा श्राद्ध कर्म गर्छौँ, पितृकर्म गर्छौँ, पितृयज्ञ गर्छौँ। हेर्नुहोस्, शास्त्रले के भनेको छ भन्दा जीवतो वाक्यकरणात् क्षयाहे भूरि भोजनात् गयायाम पिण्डदानस्य त्रिभिः पुत्रस्य पुत्रता। पुत्रले सन्तानले के गर्नुपर्छ त भन्दा जीवित रहँदासम्म सज्जन माता पिताको आज्ञालाई पालन गर्नुपर्छ, शिरोधार्य गर्नुपर्छ। मृत्यु पश्चात त्यो तिथिमा के गर्नुपर्छ त भन्दा भूरि भोजन धेरै जनाहरूलाई ब्राह्मणहरूलाई भोजन गराउने अनि के गर्ने भन्दा अर्को कर्म गया श्राद्ध पनि गर्नुपर्छ भनेर भनेको पाइन्छ। हेर्नुहोस्, त्यसै अनुसार चाहिँ हामीले मृत तिथिमा एकोदिष्ट श्राद्ध गर्छौँ भने पार्वण पक्षमा चाहिँ पार्वण श्राद्ध गर्ने गरेका छौँ सबैले हामीले। अब यो पार्वण पक्षमा चाहिँ के भन्छ त भन्दा यसलाई पितृपक्ष पनि भनिन्छ, सोह्र श्राद्ध पनि भनिन्छ र यसलाई चाहिँ अपर पक्ष पनि भनिन्छ। पितृहरूका लागि विशेष पार्वण श्राद्ध, पार्वण विधिद्वारा चाहिँ श्राद्ध यो पक्षमा गरिन्छ। हेर्नुहोस्, आफ्ना घरतिरका तीन पुस्ता पिता, पितामह, प्रपितामह सपत्नीक भने अनि मावली तर्फका मातामह, प्रमातामह र वृद्ध प्रमातामह सपत्नीकलाई हामीले के गरिन्छ त भन्दा पिण्ड दिइन्छ, तर्पण इत्यादि कर्महरू पनि यसमा गर्छौँ। हेर्नुहोस्, हामीले अब श्राद्धको विधि अनुसार चाहिँ गर्छौँ, सबैले गर्ने गरेका छौँ। तर शास्त्रको पहिलो निर्देशन के छ त भन्दा यो पुरै पक्षमा चाहिँ श्राद्ध गर्नु भन्छ। हेर्नुहोस्, सकेपार के गर्ने भन्दा प्रतिपदादेखि लिएर औँसीसम्म श्राद्ध गर्ने। त्यो सकिएन भने पञ्चमीदेखि औँसीसम्म, त्यो पनि सकिएन भने षष्ठी अथवा अष्टमी अथवा दशमीदेखि लिएर चाहिँ के गर्नुपर्छ त भन्दा औँसीसम्म चाहिँ श्राद्ध गर्नुपर्छ। त्यो पनि सकिँदैन भने सकृन महालय एक दिन चाहिँ महालय श्राद्ध गर्नुपर्छ। त्यो कुन तिथिमा त भन्दा आफ्नो पिताको मृत्यु जुन तिथिमा भयो त्यही तिथिमा त्यो श्राद्ध गर्नुपर्छ भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, तर कतिपय समाजमा चाहिँ के गर्नुहुन्छ त भन्दा हजुरबुवाको तिथि, बुढा हजुरबुवाको तिथिमा गर्ने गर्नुहुन्छ, त्यो कदापि गर्नु हुँदैन। हेर्नुहोस्, जुन तिथिमा चाहिँ के हो त भन्दा पिताजीको मृत्यु भएको थियो त्यही तिथिमा चाहिँ यो श्राद्ध पार्वण श्राद्धमा नि त्यही तिथि लिएर श्राद्ध गर्नुपर्छ, अन्य तिथि चाहिँ लिनु मिल्दैन भनेर शास्त्रमा प्रत्यक्ष रूपमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, त्यसकारण यो तिथि कहिले पनि नसाट्नुहोला। र अर्को कुरा के भन्छ त भन्दा श्राद्ध गर्दै जाँदा बिचमा पत्नी रजस्वला भएर होस्, जुठो अथवा सुत्केरा परेर होस्, यस्तो अवस्थामा श्राद्ध रोकियो भने के गर्ने त भन्दा यस्तो अवस्थामा श्राद्ध रोकियो भने आशौचबाट मुक्त भइसकेपछि अथवा पत्नी रजस्वला भएको 7 दिन भइसकेपछि व्यतिपात योग अनि भरणी नक्षत्र, अष्टमी तिथि, द्वादशी तिथि, औँसी तिथि, यीमध्ये फेरि पनि भन्छु व्यतिपात योग, भरणी नक्षत्र, अष्टमी तिथि, द्वादशी तिथि, औँसी तिथि, यी तिथिहरूमध्ये जुन यी दिनहरूमध्ये जुन दिन पहिला आउँछ त्यही दिनमा चाहिँ के गर्नुपर्छ त भन्दा रोकिएका ती श्राद्धहरू हामीले गर्नुपर्छ। भने अर्को यो मघा एकादशी, द्वादशी, त्रयोदशीमा प्राय जसो के गर्छ त भन्दा मघा नक्षत्र पर्ने गर्छ। हेर्नुहोस्, अनि यो मघा नक्षत्र पर्यो भनेर आफ्नो पिताजीको श्राद्ध तिथि रोक्ने कि नरोक्ने भन्ने पक्षमा विद्वान ब्राह्मणहरूले र धर्मशास्त्रहरूले पनि के भनेको पाइन्छ त भन्दा मघा श्राद्ध भनेको नक्षत्र परक श्राद्ध हो, यो काम्य श्राद्ध हो। यदि कुनै गृहस्थीले मघा नक्षत्र परक काम्य श्राद्ध गर्न चाहनुहुन्छ भने उहाँका सन्तान छन् भने ज्येष्ठ सन्तानलाई हानि हुने भएको हुनाले पिण्डदान रहित आमान्य श्राद्ध चाहिँ गर्नु भनेर भनिएको छ। भने जसले तिथिपरक श्राद्ध गर्ने हो त्यसको लागि मघा नक्षत्र पर्यो भनेर कुनै प्रकारको निषेध गरेको चाहिँ पाइँदैन। हेर्नुहोस्, त्यसकारण यो निषेध यहाँ चाहिँ छैन। उहाँले चाहिँ तिथिलाई के गर्नुपर्छ त भन्दा छोड्नु हुँदैन। मानव हजुरहरूको पिताको मृत तिथि एकादशी हो, द्वादशी हो अथवा त्रयोदशी हो भने त्यस दिनमा चाहिँ मघा नक्षत्र पर्यो भनेर त्यो तिथिलाई नछोड्नु होला। त्यही तिथिमा नै श्राद्ध, तिथिपरक श्राद्ध त्यही विधानबाट चाहिँ गर्नुहोला। भने अब आउनुहोस्, अब जानौँ यो वर्षको महालय श्राद्ध, सोह्र श्राद्ध कहिलेबाट सुरु भएको छ र कहिलेसम्म रहेको छ, यो कुरा चाहिँ हामीले आए जानौँ। र विशेष गरी हजुरहरूले गर्ने श्राद्ध तिथि चाहिँ कुन दिन परेको छ, तपाईँ पात्रो हेर्न जान्नुहुन्न भने पनि यसरी यो हजुरहरूले सबैले चाहिँ जान्नुहोस् भनेर आज म यो अहिलेको श्राद्ध सोह्र श्राद्धमा कुन तिथि कुन दिन परेको छ भन्ने कुरालाई लिएर आएको छु। पहिलो श्राद्ध परेको छ प्रतिपदा श्राद्ध। यो चाहिँ भाद्र शुक्ल पक्षको पूर्णिमाको दिन परेको छ। हेर्नुहोस्, किन यसो पर्यो भन्दा त्यो दिन उदयमा केही समय चाहिँ पूर्णिमा भए तापनि पश्चात प्रतिपदा लाग्ने भएको हुनाले यो के गरे परेको छ त भन्दा आश्विन 2 गतेका दिन परेको छ। हेर्नुहोस्, त्यो दिन उदयमा पूर्णिमा छ, पूर्णिमा 7 घडी 12 पला रहेको छ भनेको यो बिहान 8 बजेर 43 मिनटसम्म चाहिँ पूर्णिमा तिथि रहेको छ। तत्पश्चात के हुन्छ त भन्दा प्रतिपदा प्रारम्भ हुने भएको हुनाले आश्विन 2 गते बुधबारका दिनबाट चाहिँ अहिलेको सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। अर्थात् यो दिन चाहिँ आश्विन 2 गते बुधबारका दिन प्रतिपदा श्राद्ध परेको छ। जसको पनि प्रतिपदा श्राद्ध परेको छ उहाँहरूले यो दिन चाहिँ श्राद्ध गर्नुहोला। 8 बजेर 43 मिनटभन्दा पहिला चाहिँ पूर्णिमा तिथि नै रहेको हुनाले त्योभन्दा पहिला चाहिँ यो श्राद्ध गर्नु मिल्दैन। यद्यपि सोह्र श्राद्धको श्राद्धकाल भनेको अपराह्नको समय हो। अपराह्न समय भनेको 1 बजे 2 बजेतिरको समय चाहिँ 2 बजेको आसपासको समय चाहिँ अपराह्नको समय, त्यतिबाट चाहिँ प्रारम्भ गर्नु भनेर शास्त्रले उल्लेख गरेको पाइन्छ। तर पनि त्यति बेलासम्म चाहिँ धेरैले पर्खिन सक्नुहुन्न र पहिले पनि गरेको देखिन्छ। पहिल्यै गर्नु भयो भने पनि तपाईँले 8:45 बजेभन्दा पहिला चाहिँ त्यो दिन नगर्नुहोला। प्रतिपदा श्राद्ध पर्नेहरूले आश्विन 2 गते बुधबारका दिन 8:45 बजे पश्चात प्रतिपदा सुरु हुने हुनाले यो दिन चाहिँ प्रतिपदा श्राद्ध गर्नुहोला। भने यसै प्रकारले द्वितीय श्राद्ध परेको छ आश्विन 3 गते बिहिबारका दिन परेको छ। यो दिन उदयमा प्रतिपदा छ, कति छ भन्दा 1 घडी 10 पला छ, अर्थात् 6 बजेर 19 मिनटसम्म चाहिँ प्रतिपदा तिथि रहेको छ। त्यस पश्चात द्वितीय तिथि प्रारम्भ हुने भएको हुनाले आश्विन 3 गते बिहिबारका दिन द्वितीय श्राद्ध परेको छ। हेर्नुहोस्, अनि त्यसपछि के छ त भन्दा तृतीयाबाट उता चाहिँ के छ सरासर परेको छ, कुनै प्रकारको तिथिको गडबड रहेको छैन। तृतीय श्राद्ध परेको छ आश्विन 4 गते शुक्रबारका दिन परेको छ तृतीया श्राद्ध। जसको पनि तृतीया तिथि हो उहाँले आश्विन 4 गते शुक्रबारका दिन गर्नुहोला। 5 गते शनिबारका दिन चतुर्थी श्राद्ध परेको छ। यसै प्रकारले 6 गते आइतबारका दिन पञ्चमी श्राद्ध परेको छ भने 7 गते सोमबारका दिन षष्ठी श्राद्ध परेको छ। षष्ठी श्राद्ध तिथि 7 गते सोमबारको दिन परेको छ भने 8 गते मङ्गलबारका दिन सप्तमी श्राद्ध तिथि परेको छ। 8 गते मङ्गलबार सप्तमी तिथिको श्राद्ध सबैले गर्नुहोला, जसको परेको छ उहाँले गर्नुहोला। भने 9 गते बुधबारका दिन अष्टमी तिथिको श्राद्ध 9 गते बुधबारको दिन परेको छ। यसै प्रकारले नवमी जसको श्राद्ध तिथि छ उहाँहरूको 10 गते बिहिबारका दिन परेको छ नवमी तिथि। भने दशमी तिथि परेको छ 11 गते शुक्रबारका दिन। यसै प्रकारले 12 गते शनिबारका दिन एकादशी श्राद्ध तिथि परेको छ भने 13 गते आइतबारका दिन द्वादशी तिथि परेको छ। मैले अघि पनि भनिसकेँ, द्वादशीको दिन यसपटक मघा नक्षत्र परेको छ। मघा नक्षत्र पर्यो भनेर कोही पनि नझोक्किनु होला, जो तिथिपरक श्राद्ध हो त्यही दिन चाहिँ गर्नुहोला। द्वादशी आइतबार 13 गते आइतबारका दिन द्वादशी श्राद्ध परेको छ भने 14 गते सोमबारका दिन त्रयोदशी श्राद्ध परेको छ, 14 गते सोमबार। यसै प्रकारले चतुर्दशी श्राद्ध परेको छ 15 गते मङ्गलबारका दिन। शास्त्रमा जसको अस्त्र शस्त्रबाट चाहिँ काटिएर निधन भयो उनीहरूको श्राद्ध चतुर्दशीका दिन गर्नु, अन्यका श्राद्ध चाहिँ चतुर्दशीका दिन नगर्नु। के गर्नु त भन्दा व्यतिपात योग, भरणी नक्षत्र अनि अष्टमी, द्वादशी र औँसीका दिन चाहिँ गर्नु भनेर उल्लेख गरेको पाइन्छ। भने यसै प्रकार जसको पूर्णिमा तिथि हो, जसको मृत्यु पूर्णिमा तिथिमा भएको थियो उहाँहरूको पनि श्राद्ध के गर्ने त भन्दा पूर्णिमा महालयभित्र नपर्ने हुनाले व्यतिपात, भरणी नक्षत्र, यसै प्रकारले अष्टमी, द्वादशी र औँसीको दिन गर्नु भनेर उल्लेख गरेको चाहिँ पाइन्छ। विशेष ख्याल गर्नुहोला, कसले भन्दा पूर्णिमा तिथि पर्नेले र चतुर्दशी तिथि पर्नेले। अनि जसको अस्त्र शस्त्रबाट चाहिँ निधन भयो उहाँहरूको श्राद्ध चतुर्दशीको दिन गर्ने। भने औँसी श्राद्ध परेको छ 16 गते बुधबारका दिन औँसी श्राद्ध परेको छ, दर्श श्राद्ध पनि परेको छ र पितृ विसर्जनको दिन पनि यही दिन रहेको छ। यस दिनबाट चाहिँ 16 श्राद्ध के हुन्छ त भन्दा समाप्त हुन्छ। 16 श्राद्ध समाप्त भए पश्चात चाहिँ फेरि नवरात्र भगवतीको आराधना गर्ने दिन प्रारम्भ हुन्छ। भने यस्तै प्रकारले 17 गते बिहिबारका दिन मातामह श्राद्ध, जसले मातामहहरूको श्राद्ध गर्नुहुन्छ त्यो मातामह श्राद्ध परेको छ। हेर्नुहोस्, अब मैले अघि नै पनि भनिसकेको छु, श्राद्धको वास्तविक समय भनेको 16 श्राद्धको समय चाहिँ अपराह्नको समय हो। पूर्वाह्ने दैविकम श्राद्धम अपराह्ने तु पार्वणम भन्छ। पूर्वाह्नमा दैविक श्राद्ध गर्ने भने अपराह्नमा पार्वण श्राद्ध चाहिँ गर्नु भन्छ। यदि यस्तो पार्वण श्राद्धको यो पितृपक्षमा श्राद्ध गरिएन भने दोष लाग्छ भनेको छ। सूर्य कन्यागते श्राद्धम यो न कुर्यात् गृहाश्रमी धनम पुत्राकुतस्तस्य पितृनिश्वास पीडनात्। तिनीहरूलाई दोष लाग्छ, पितृहरूको श्राप लाग्छ, उनीहरूलाई धन मिल्दैन, घरमा चाहिँ पुत्र पौत्रबाट सुख मिल्दैन भनेर यस्तो प्रकारले चाहिँ भनिएको चाहिँ पाइन्छ। भने विशेष गरी चाहिँ श्राद्ध पक्षमा के खाने के नखाने भन्दा यो श्राद्ध पक्षभरि हजुरहरूले घरमा चाहिँ विशेष गरी लसुन खानुहुन्न, प्याज खानुहुन्न, भान्टा खानुहुन्न, यसै प्रकारले डल्ले लौका नखानु भनेको छ। यसै प्रकारले चाहिँ माछा मासु, मद्य मदिरा इत्यादि त सेवन गर्नै भएन भने यसै प्रकारले रातो मुला, गाजर इत्यादिको प्रयोग श्राद्ध पक्षमा अनि मसुरोको दालको प्रयोग श्राद्ध पक्षमा चाहिँ नगर्नु भनेको छ। यी गर्नु हुँदैन। र श्राद्धमा विशेष गरेर सेता र पहेँला फुल चढाउने भन्छ, तर सेता भन्दैमा सबै प्रकारका सेता र पहेँला भन्दैमा सबै प्रकारका पहेँला फुल श्राद्धमा चढाउन मिल्दैन। विशेष गरी चाहिँ श्राद्धमा केतवि किम करवीरन्त बकुलम कुन्दकम तथा पाटलिम चैव जातिञ्च श्राद्धे यत्नेन वर्जयेत् भन्छ। केतकीको फुललाई नचढाउनु, करवीरको फुललाई नचढाउनु, बकुल पुष्प, कुन्द पुष्प, पाटली पुष्प, जाति पुष्प, यी पुष्पहरूलाई नचढाउनु भन्छ। भने पितृहरूलाई विशेष गरी अगस्त्यम भृङ्गराजम च तुलसी शतपत्रिका चम्पकम तिलपुष्पञ्च षडैते पितृवल्लभा भन्छ। अगस्त्य पुष्प, भृङ्गराजको फुल, यस्तै प्रकारले तुलसी फुल, सयपत्री फुल, चम्पकको फुल, तिलको फुल, यी पितृहरूलाई विशेष चाहिँ प्रिय छ भन्छ यस्तो यी फुलहरू चढाउने। र विशेष गरी पारिजातको फुल पनि पितृहरूलाई अत्यन्त प्रिय भएको हुनाले यो फुल पनि अर्पण गर्नुपर्छ। यस्ता प्रकारले श्रद्धा भक्तिका साथमा यो पितृपक्षमा पितृहरूको श्राद्ध गर्नुपर्छ। यसो गर्यौँ भने आयुम प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानि च भन्छ। प्रेक्षणता राज्यम पितर श्राद्ध तर्पिता। श्राद्धबाट प्रसन्न भएका चाहिँ पितृहरूले आयु दिन्छन्, बुद्धि दिन्छन्, धन धान्य ऐश्वर्यलाई प्रदान गर्ने, स्वर्ग प्रदान गर्ने, अन्तिममा मोक्ष पनि प्रदान पितृहरूको कृपाबाट प्रसाद प्राप्त हुन्छ भनेर भनेको छ। यो सँगै अहिलेको 16 श्राद्ध कहिलेदेखि कहिलेसम्म परेको छ, कुन तिथि कुन दिन परेको छ सहित इत्यादि धेरै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेको छु। निश्चय पनि यो भिडियो हेरेर हजुरहरूले लाभ लिनुहुनेछ भन्ने मैले आशा राख्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नारायणम, जय श्री राम।